तर मलाई प्रमुख अतिथिको रूपमा अघि भर्खर रामचन्द्र राईले फोन गरेपछि बिहान 8-9 बजे मात्रै थाहा पाइसकेपछि योभन्दा अगाडि नै अर्को कार्यक्रममा प्रमुख अतिथि भएको कारणले आउन अलिकति ढिला भयो। त्यसको लागि पनि म सरी माग्छु। तर मेरो बाध्यता थियो, यो कार्यक्रम भन्दा पनि अर्को कार्यक्रम पहिला फिक्स भएको, यो कार्यक्रममा अलिकति ढिला हुने कुरा पहिला जानकारी गरेको थिएँ। मलाई लाग्छ म जुन ठाउँमा बोल्छु त्यो ठाउँमा धेरै जस्तो समयमा पुग्ने व्यक्ति हुँ, त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। मलाई लाग्छ खेल भनेको हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण छ। त्यो खेल मैदान, खेल खेल्नको लागि मैदान झन् एकदमै महत्त्वपूर्ण रहन्छ। कुरा उठ्यो यो खेल मैदानको, अघि रमेशजी मेरो मित्रले बोल्नुभयो, यो खेल मैदानको लागि तपाईँले के गरिरहनु भएको छ भन्ने कुरा उठाउनुभयो। मलाई लाग्छ बागमती प्रदेशको समपूर्वक बजेट 1 करोडबाट र त्यसै गरेर 1 करोड पालिकाको योजनाबाट यो काम भएको थियो पहिला, मलाई लाग्छ, जानकारी आउँछ लाग्छ। र मलाई के लाग्छ भने यो खेल मैदान मात्रै होइन, धुनीबेसी नगरपालिकाको 3, 4, 5 पहिलाको जीवनपुर गाविस हो। त्यो जीवनपुर गाविसको यो वडा चाहिँ, यो चाहिँ अहिले चाहिँ 9 नम्बर पर्छ, म 6 नम्बरमा जन्मेको एउटा व्यक्ति हुँ। त्यो कारणले मलाई यो ठाउँको जस्तो माया, यो धुनीबेसीको जस्तो केयर अरू ठाउँको भन्दा बढी नै हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले साथीहरूलाई धेरै पिर नगर्नुको लागि, तपाईँहरूले धेरै टेन्सन नलिनुको लागि मेरो ठाउँबाट मैले सकेको जति गरिरहेको कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। तपाईँलाई भन्न चाहन्छु, अहिले गएको 80-81 को बजेटमा धेरैजना सांसदहरूले सांसदको हिसाबले बजेट विनियोजन गर्नुपर्छ भनेर प्रस्ताव गरिरहँदाखेरि यो धादिङको क्षेत्र नम्बर 1 प्रदेश 1 झन्डै काठमाडौँ जत्रो 400 चान्चुन वर्ग किलोमिटर छ। त्यो कारणले भौगोलिक हिसाबले मलाई त्यो मान्ने छैन भनेर सरकार पक्षमा बसेर पनि त्यहाँ विरोध गर्ने व्यक्तिमा पर्छु, तपाईँलाई आज भन्न चाहन्छु। त्यो कारणले आज धुनीबेसी नगरपालिकामा झन्डै 50 करोडको हाराहारीमा यो ठाउँमा बजेट परेको छ। तपाईँलाई म खुल्ला साथ भन्छु, हिजो राजेन्द्र सर हुँदाखेरि र अहिले आएको बेलामा राजेन्द्र सरले गरेको कामलाई चाहिँ निरन्तरता दिँदै ढार्के सीतापाइला गल्छीको बाटो 4 किलोमिटर पिच गरेर हामी गइरहेको छौँ। तपाईँलाई आज भन्न चाहन्छु, सीतापाइला ढार्केको बाटो पिच हुँदैछ। त्यसै गरेर विभिन्न शीर्षकमा आएको पुलहरू निर्माण हामीले सिद्धाइसकेका छौँ, तपाईँलाई आज म भन्दैछु। त्यो कारणले यो मात्रै होइन, मेरो जिम्मेवारीमा रहेको ठाक्रे गल्छी लगायत झन्डै 98 करोड आएको बजेटमा महिनामा 25 दिन त्यो बजेटको निरीक्षण गरेर मैले निरीक्षण नगरिकन बजेट पास नगर्नुको लागि मैले डी साहबहरूलाई निर्देशन दिएर चिठी काटेको कुरा पनि तपाईँलाई आज भन्न चाहन्छु। धुनीबेसी 1मा एउटा काम भयो, मेरो एकदम नजिकको मान्छेले काम गर्यो, तर काम गरेको 10 दिनपछि त्यो पिच बगाउने काम भयो। मैले त्यो चिठी काटेर नगरमा पेश गरी त्यो बजेट पास नहोस् भनेर एउटा पेश गरेको व्यक्ति हुँ। त्यो कारणले तपाईँले टेन्सन नले हुन्छ। म हुन्जेलसम्म यो अबको 4 वर्ष खुट्टा नकमाइकन, कसैको आदेश नमानिकन यो ठाउँको विकासको लागि, यो ठाउँको समृद्धिको लागि मदु कुमार श्रेष्ठ रात दिन पानी नभनिकन हिँड्ने व्यक्ति हो। तपाईँलाई यो कुरा भन्न चाहन्छु। तपाईँलाई भन्न चाहन्छु, मदु कुमार श्रेष्ठ 74 सालमा राजेन्द्र सरसँग चुनाव लड्दै गरेपछि हारिसकेपछि नि रात दिन नभनिकन त्यो कोरोना होस्, त्यो डेङ्गु होस्, तपाईँको घर आँगनमा गएर 7000 व्यक्तिलाई प्राइभेट पैसा खर्च गरेर घर आँगनमा गएर औषधि गरेको व्यक्ति हुँ। त्यो कारणले मलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, I know that everything I can do. त्यो कारणले तपाईँलाई भन्न चाहन्छु, आज यो ठाउँमा खेल हुँदै गर्दाखेरि मलाई लाग्छ म एकदम हर्षित छु, एकदमै हर्षित छु। मलाई लाग्छ अहिले मेयर साहबले भने जस्तै 3 रोपनी जग्गा मैले किन्ने अवस्था, प्रदेशमा लाने अवस्था, प्रदेशले किन्न सक्ने हैसियत, प्रदेशले किन्न पाउने अधिकार छैन। तपाईँलाई म भन्न चाहन्छु, म यहाँ वडा अध्यक्ष ठाक्रेको 6 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ एउटा जनजागृति स्कुलकोमा केही जग्गा किन्ने भनेर बैना गरेको, तर त्यो जग्गा किन्न नसकेपछि बागमती प्रदेशको सरकारको मुख्यमन्त्री हाम्रो चाहिँ के भन्छ शालिग्राम जमघटेजी र म बसेर त्यो कार्यक्रममा जाँदाखेरि के गर्न सक्छ भनेर हामी जाँदै गर्दाखेरि त्यो जग्गा किन्न पाउने अधिकार हामीसँग छैन रहेछ। त्यो कारण केन्द्रीय सरकारसँग यो चाहिँ प्रस्ताव लिन पनि केन्द्रीय सरकारले गर्न सक्ने अधिकार भएको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। मेयर साहबलाई म भन्न चाहन्छु, तपाईँले यो अब घेरबार घेराबार गर्ने कुरामा चाहिँ तपाईँले प्रस्ताव ल्याउनुहोस्। तपाईँसँग बसेर, मुख्यमन्त्रीजीसँग बसेर, त्यहाँको जिम्मेवार साथीसँग बसेर छलफल गरेर कसरी बजेट हाल्ने त्यसमा म लाग्ने कुरा प्रतिबद्धता जनाउन चाहन्छु। अहिले मलाई लाग्छ सरकार अलिकति उथलपुथल भइसकेको अवस्था छ, तर म उथलपुथल भएको छैन। यो ठाउँको जिम्मा, यो ठाउँको गठबन्धनले दिएको भोटको कदर गर्दै मलाई भोट नदिने अरू साथीहरूलाई नै एक बनाएर सँगै जाने प्रतिबद्धता म जनाउन चाहन्छु। आज केन्द्रमा सरकार चेन्ज भएको छ, बागमती प्रदेशमा सरकार चेन्ज हुने अवस्था छ। आज बिहान मुख्यमन्त्रीजीले फोन गरेर सरकारको ठुलो औचित्य नभएको कारणले म यो कार्यक्रममा प्रमुख अतिथिमा जान सकिनँ, तपाईँ गइदिनु पर्यो भनेर बिहान 8 बजे मलाई फोन आएको थियो। तपाईँलाई भनौँ, धादिङले हिजो पनि मुख्यमन्त्री पाएको थियो, आज नै मुख्यमन्त्री हामीले पाएका छौँ, एउटा हामीले गर्व गरौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। तर त्यो बागमती प्रदेशमा बस्दै गर्दाखेरि म प्रतिपक्षमा जस्तो गरेर प्रश्न गरिरहेको छु। तपाईँलाई भनौँ, कुनै पनि विषयमा, शिक्षाको विषयमा, खेलको विषयमा, यहाँको कृषिको विषयमा, यहाँको फोहोर मैलाको विषयमा, सुरुङ मार्गको विषयमा, यो बनिरहेको हाइवे जुन बनिरहेको छ 1300 करोडमा, त्यो हिलोको विषयमा त्यो प्रतिपक्षले जस्तो गरेर कुरा उठाइरहेको कुरा तपाईँले मेरो सचिवालयमा हेर्नुभयो होला। तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा अब बागमती प्रदेशमा सरकार चेन्ज होला के होला, तर म तपाईँहरूलाई ढुक्कसँग के भन्न चाहन्छु भने मदु कुमार श्रेष्ठले राम्रो काम गरेको खण्डमा सरकारको समर्थन गर्ला। नेपाली काङ्ग्रेसले त्यति ठुलो विरोध गरेर हिँड्दैन, साइलेन्ट बस्छ। तर गलत गरेको खण्डमा प्रतिपक्षको हिसाबले टेबल ठटाउने काम हामी गर्छौँ, गलत हिसाबमा सरकारलाई जान दिँदैनौँ। यो कुरा तपाईँलाई ठोक्का गरेर भन्न चाहन्छु। अरू धेरै कुराहरू मसँग छ, मनमा छ, मेरा साथीहरूले उठाएको कुरा मेरो मनमा लागेको छ, तपाईँहरूले सही कुरा उठाउनु भयो होला, त्यसमा तपाईँहरूको साथमा रहने प्रतिबद्धता जनाउन चाहन्छु। हिजो चुनाव हारे पनि सँगै थियौँ, आज चुनाव जिते पनि तपाईँहरूसँग सँगै छु। मैले हेर्ने नजर त्यस्तो नराम्रो छैन। आज रमेशजीलाई म भनौँ, अस्ति भेट्दाखेरि होस्, मैले आफैले पनि फोन गरेको थिएँ उहाँलाई, मैले तपाईँलाई त्यो प्रतिद्वन्द्वीको हिसाबले होइन, एउटा सहकार्यको, एउटा पार्टीको नेताको हिसाबले तपाईँलाई सँगै सँगै बस्ने कुरा पनि अवगत गराउन चाहन्छु। तर यो भन्दै गर्दाखेरि हामी पार्टीभन्दा माथि उठ्न नसक्ने, पार्टीको कार्यभन्दा माथि उठ्न नसक्ने, आफूले गरेको सबै एभ्रिथिङ, अरूले गरेको नथिङ भन्ने जुन परिपाटी छ, यसबाट चाहिँ हामी माथि उठेर यो धुनीबेसी ठाक्रे गल्छी लगाएर धादिङको विकासको लागि हामी पार्टीभन्दा माथि उठेर एक ठाउँमा बस्छौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। म तपाईँको सँगै नेपाली काङ्ग्रेसको एउटा महाधिवेशन प्रतिनिधि पनि हुँ, केन्द्रीय महाधिवेशन प्रतिनिधि, मेरो पार्टीमा पनि म सङ्घर्ष गर्छु। हामी आउँ, तपाईँहरूलाई चाहिँ आह्वान गर्छु, विकासको कुरामा कसले बजेट ल्यायो, कहाँबाट आयो, यो बजेट सम्पूर्ण कार्यान्वयन गर्नको लागि हामी सँगै बसौँ। तपाईँलाई भन्न चाहन्छु, आज कृषिको क्षेत्रमा धेरै प्रगति गर्नुपर्ने ठाउँमा यो धुनीबेसीमा हामीले चाहिँ बाँझो खेतहरू धेरै देखिरहेका छौँ। तपाईँलाई भन्न चाहन्छु, हिजो 40 किलो काउलीको 150 रुपियाँ नबेचेर फालिरहेको कुराहरू थियो, त्यसलाई चाहिँ प्रदेश सरकार, त्यसै गरी स्थानीय सरकार, केन्द्रीय सरकारले तपाईँहरूले जबसम्म उत्पादन गर्नुहोस्, तपाईँहरूले बिकेन भने त्यो तपाईँको मूल्यमा, तपाईँको परेको मूल्यमा हामी किन्न सक्छौँ, किन्छौँ भने नभनेसम्म किसानहरू त्यति ठुलो प्रगतिमा जान्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले हामी तपाईँलाई भन्न चाहन्छु, यो बजेट न मेरो खल्तीबाट आएको, न बागमती प्रदेशको, न केन्द्रबाट, न प्रधानमन्त्री, न मन्त्री, यो बजेट हामी जनताहरूको पसिनाबाट, करबाट आएको यो बजेट हो। त्यो कारणले त्यो खेर जान हुँदैन भन्ने कुरामा म स्पष्ट छु भन्ने कुरा राख्दै फेरि पनि यो 10औं लिग खेलमा भाग लिन हुने सम्पूर्ण खेलाडीहरूलाई अग्रिम रूपमा शुभकामना दिन्छु। तपाईँहरूको हार जित हुन्छ, हार नै जितको एउटा खुट्किलो हो। तपाईँहरूको मनोबल उच्च गरेर खेल खेल्नुहोस् र तपाईँहरूसँग सँगै रहने प्रतिबद्धता जनाउँदै आजको दिनमा मलाई प्रमुख अतिथिको रूपमा मलाई यहाँ बोलाइदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष गरेर धन्यवाद दिँदै मैले एउटा बुँदा भन्न चाहिँ मैले एउटा लेखेको छुट्याएँ। मैले बागमती प्रदेश लगायत 7वटा प्रदेशको प्रमुख र मुख्यमन्त्रीलाई भनेर भैँसे पार्टीमा ठुलो दरबार बनाउने काम भयो। त्यहाँ मुख्यमन्त्री प्रदेश प्रमुखलाई भन्दा खेलाडीहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर मैले सदनमा बोलेको कुरा आज तपाईँलाई दोहोऱ्याउँदैछु। त्यो भन्दै गर्दाखेरि मलाई लाग्छ खेलाडीहरूलाई पछाडि पार्ने, हामी आफ्नो सुविधा बढाउँदै जाने, मन्त्री प्रधानमन्त्री लगायत सांसदहरूको बढाउँदै जाने, खेलाडीहरूलाई पछाडि पार्ने भएको कारणले खेलाडीहरू पछाडि परेको कुरा मैले महसुस गरेको छु। त्यो कारणले फेरि पनि सम्पूर्ण खेलाडीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रममा मलाई बोलाएकोमा फेरि पनि शुभकामना दिँदै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।